जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
मेरो नाम चाहिँ सुमन भण्डारी।
हजुर।
हजुर, अनि मैले एभरेस्ट फिल्म एकाडेमीबाट चाहिँ एक्टिङ पढेको हो।
हजुर हजुर।
अनि यो चाहिँ मेरो फर्स्ट Feature movie.
स्वीकार्नु भएको थियो उहाँलाई?
हजुर, होइन, उसको त मैले पर्फर्मेन्स हामी वर्कसप गर्ने बेला नै एकदमै राम्रो थियो। मैले भनेको नि थियो उसलाई एकदमै दामी हुँदैछ भनेर। त्यो ट्याटु आर्ट हो, त्यो बनाउन 10 घन्टा यत्तिकै नर्मली बस्नु पर्थ्यो त्यो ट्याटु बनाउनुलाई।
यदि तपाईँलाई एक्सन फिल्म मनपर्छ र सुशिल श्रेष्ठ मनपर्छ भने तपाईँले आउट लभ दफा 219 हेर्दा फरक पर्दैन, यानि कि पैसा वसुल छ। र आज हामीले एउटा स्पेसल स्क्रिनिङमा यो फिल्म हेरेर निस्किएका छौँ र फिल्म हेरेर निस्किँदाखेरि नेपाली फिल्म इन्डस्ट्रीमा अर्को एउटा धमाकेदार एक्टरको पनि आगमन हुँदैछ भनेर म तपाईँहरूलाई दाबीका साथ भन्न सक्छु। र उहाँ हुनुहुन्छ यो फिल्ममा भान्जाको भूमिका निर्वाह गर्नुभएको छ, जसले फिल्ममा भिलेनको एउटा भूमिका निर्वाह गर्नुभएको छ र हिरो र उहाँको घमासान चलेको छ। र आज दुईजनाको चाहिँ म अन्तर्वार्ता गर्दैछु। यदि तपाईँहरूले आउट ल हेर्नुभएको छ भने उहाँ को हो भन्ने कुरा तपाईँहरूलाई म फर्स्ट टाइम यसरी चिनाउँदैछु। हजुर, स्वागत छ र बधाई पनि छ।
Thank you, thank you so much.
Thank you.
हजुर, thank you, thank you so much,
एकदम जस्तो किसिमको ट्रेलर आएको थियो नि फिल्म हेर्दाखेरि पनि त्यही किसिमको मजा आयो।
thank you, thank you so much तपाईँलाई।
एकदम साधारण ठाउँमा केही केही समस्याहरू छन् करेक्सन गर्नुपर्ने, यद्यपि हेरुन्जेल पैसा वसुल छ फिल्म र धेरै पछि तपाईँले दर्शकलाई चाहिँ होल्ड गर्न सक्ने एउटा फिल्म लिएर आउनुभएको छ र उहाँ जस्तो कलाकारले पनि नेपाली फिल्म इन्डस्ट्रीमा आउने मौका पाउनुभएको छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, एकदमै दामी गरेर।
फर्स्ट टाइम फिल्म हो तपाईँको।
हजुर हो, फर्स्ट।
हजुर, तपाईँको अब फुल परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न ल।
मेरो नाम चाहिँ सुमन भण्डारी।
हजुर।
हजुर, अनि मैले एभरेस्ट फिल्म एकाडेमीबाट चाहिँ एक्टिङ पढेको हो।
हजुर हजुर।
अनि यो चाहिँ मेरो फर्स्ट Feature movie.
एभरेस्टको तपाईँ कुन चाहिँ ब्याचको चाहिँ स्टुडेन्ट हो?
म फोर्थ।
फोर्थ ब्याचको।
हजुर, मेरो गुरु महेश त्रिपाठी, अब सुनिल थापा सर, मनिष राउत, अनि भोलाराज सापकोटा, अरुणा कार्की म्यामले पनि पढाउनु भयो, अनि हाम्रो हरिहर शर्मा सर।
तपाईँको गुरु को हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ? हजुर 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 हजुर। जस्तो सुशीलजी, जस्तो उहाँ चाहिँ कास्ट हुँदै हुनुहुन्छ भनेर तपाईँहरूको टिमले जब खबर गर्यो नि यो फिल्मको लागि, एकदम च्यालेन्जिङ रोल थियो नि त होइन? मैले अझ स्पष्ट रूपमा त के भन्न चाहन्छु भने तपाईँले पुष्पा भन्ने फिल्ममा हेर्नु भएको छ भने पुष्पामा जो इन्सपेक्टरको भूमिकामा एकजना पात्र हुनुहुन्छ शिखावत सर भनेर होइन, उहाँको ओरिजिनल नाम अर्कै छ। शिखावत सरको लेभलको पर्फर्मेन्स उहाँले दिनुभएको छ, त्यति राम्रो काम गर्नुभएको छ उहाँले, 100मा 100 काम गर्नुभएको छ।
Thank you, एकदम thank you.
सुशिल श्रेष्ठसँग नेक टु नेक भएको छ उहाँको होइन।
हजुर
त्यति बेला उहाँ कास्टिङबाट फाइनल भएर अडिसनबाट आइराख्दाखेरि चाहिँ होइन, कास्टिङ भए पश्चात, अडिसनपछि कास्टिङ भए पश्चात स्वीकार्नु भएको थियो उहाँलाई?
हजुर, होइन, उसको त मैले पर्फर्मेन्स हामी वर्कसप गर्ने बेला नै एकदमै राम्रो थियो। मैले भनेको नि थियो उसलाई एकदमै दामी हुँदैछ भनेर। एकदमै राम्रो लाग्यो मलाई उसको काम पनि।
हजुर
वर्कसपबाट पनि एकदमै राम्रो थियो।
हजुर
अहिले झन् एक्टिङ अहिले त फिल्ममा त देखि नै सक्यो, सबै पात्रलाई एकदमै अडियन्सहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर। जस्तो नि अब तपाईँको चाहिँ जस्तो यो फिल्म गर्नुभयो, धेरै टाइम भयो, यो बिचमा केही काम गर्ने मौका पाउनुभयो कि भएन तपाईँले, या यही मात्र छ अहिलेसम्म?
अहिलेसम्म त यही मात्र छ बिच।
तर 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 अवश्य नै अब सुमनले राम्रो राम्रो कामहरू पाउँछ जस्तो लाग्छ मलाई। सुमनले मात्र होइन, सुमनले मात्र होइन, धेरै क्यारेक्टरहरू छ अरू पनि, सबैको क्यारेक्टर यो फिल्मको जस्तो म एउटा फेस भए पनि मलाई एउटा देखाउनु एउटा पहिले चिनेको भएर मलाई अगाडि फेस राखे पनि, तर यो फिल्ममा हरेक पात्र एकदमै इम्पोर्टेन्ट छ र सबै पात्रले एकदमै राम्रो काम गरेको छ। मलाई लाग्छ यो फिल्मपछि सबै पात्रलाई नयाँ अपर्च्युनिटिजहरू फिल्मबाट आउँछ जस्तो लाग्छ।
हजुर, पक्कै पनि। सुमनजी, अझै तपाईँको थोरै विस्तृतमा थोरै जानकारी, तपाईँको घरतिरको मान्छेले पनि हेर्नुहुन्छ नि त इन्टरभ्यू होइन, तपाईँ कहाँको हो खास?
हजुर हजुर, मेरो पुरानो घर चाहिँ कास्की, यहाँ चाहिँ घर किर्तिपुरमा छ।
यहाँ चाहिँ बस्ने किर्तिपुरमा भनेपछि यतै हुनुहुन्छ?
हजुर, बस्ने किर्तिपुरमा घर नै छ, म फ्यामिली यहीँ हुनुहुन्छ, दाईहरू चाहिँ बाहिर हुनुहुन्छ, अनि म चाहिँ यहीँ छु भनौँ न।
हजुर। जस्तो नि अब सुशील श्रेष्ठको फिल्ममा गर्दैछु, कास्टिङ अडिसनको लागि म जाँदैछु भन्दाखेरि त्यो मोमेन्ट चाहिँ कस्तो थियो त्यति बेला? उहाँ त अलरेडी एकदम पपुलर हुनुहुन्थ्यो नि त, होस्टेल टूबाट आउनुभएको मान्छे, रिटर्न्सबाट आउनुभएको मान्छे होइन?
म त एकदम हजुर हजुर हो हजुर। अनि हामी खासमा टिम नै एभरेस्टको हो नि त, हाम्रो डिरेक्टरहरू पनि सबैजना।
हजुर हजुर
अनि दाइलाई लियो भनेपछि अब एकदमै एक्साइटेड थिएँ म, अब कसरी, अब नर्भस पनि थिएँ अलिअलि, अब कसरी गर्ने, अब के हुन्छ कस्तो हुन्छ भन्ने, तर सुरुमा त एक्साइटेड नै थिएँ दाइसँग काम गर्न पाउँछु भन्ने कुरामा।
हजुर तपाईँले यो फिल्मको लागि धेरै चिज त्याग गरेको कुरा त समाचारहरूमा आइरहेको छ होइन। मैले फिल्ममा हेरिरहेको थिएँ तपाईँको पछाडि शिवजीको फुल ट्याटु थियो है, त्यसको प्रसङ्ग पनि थोरै मैले खोल्न चाहेँ कि दर्शकहरूमा चाहिँ।
हजुर हजुर, अब त्यो मेरो रियल लाइफमा त त्यस्तो ट्याटु छैन, त्यो फिल्मको लागि हो। तर त्यो ट्याटु बनाउँदा मैले सायद धेरै बिर्सेछु मैले भन्न, त्यो ट्याटु आर्ट हो, त्यो बनाउन 10 घन्टा यत्तिकै नर्मली बस्नु पर्थ्यो त्यो ट्याटु बनाउनुलाई। कति बेला ट्याटु जान्थ्यो, मेटिन्थ्यो, अनि हरेक टाइम फेरि मेटिसकेपछि फेरि रिबनाउनु पर्थ्यो त्यो ट्याटु। त्यसैले त्यो ट्याटुको लागि मात्र हामीले लगभग त्यो सिनमा 10-10 घन्टा चाहिँ टाइम दिनु पर्थ्यो।
10-10 घन्टा भनेपछि त्यो कति दिनसम्म त्यस्तो यात्रा चल्यो क्या तपाईँको सुटिङ अवधिमा?
त्यो 3 दिन चाहिँ त्यस्तो भयो। ट्याटुको लागि चाहिँ 10 घन्टा नर्मली बस्नु पर्थ्यो।
त्यसमा स्टिकर पनि त टाँस्न सकिन्थ्यो होला नि, त्यो अप्सनले चाहिँ के गर्थ्यो?
स्टिकर भन्दा रियल मान्छेले आर्ट गर्दै ट्याटु राम्रो देख्छ भनेर हो हामीले खास त्यसमा चाहिँ काम गरेको। जति सक्दो रियलिस्टिक देखाउन भन्ने सोचले हो, डिरेक्टरको भिजन हो। हामीले कुरा गरेको हौँ स्टिकर होइन, स्टिकर नगरौँ आर्टै गरौँ भन्ने थियो उहाँको।
जस्तो तपाईँले यो शिवजीको यो त्रिशूल पनि यहाँ लाउनु भएको छ घाँटीमा, यसको पनि केही कुरा रहस्य छ जुन चाहिँ फिल्ममा पनि हामीले देखेका छौँ होइन?
हजुर हजुर, आज हाम्रो यहाँ सो हाउसफुल छ, अडियन्सहरूले मन पराइदिनु भएकोले यो एउटा लकी चाम भनौँ न, पृथ्वीजङ थापाकै हो यो त्रिशूल, त्यसैले मैले लगाएर आएको हो खासमा।
हजुर, जस्तो फिल्म त हिजोबाट चलिरहेको छ, दर्शकलाई प्रत्यक्ष भेट्दाखेरि खास कस्तो रेस्पोन्स प्राप्त छ क्या तपाईँलाई? एउटा डिफ्रेन्ट टाइपको हुन्छ नि, मलाई यो अडियन्सले चाहिँ यो भन्नुभयो है भन्ने केही चिज तपाईँको माइन्डमा हिट गरिरहेको छ?
अडियन्सहरूले चाहिँ एक्सन चाहिँ एकदमै मन पराइदिनु भएको छ मलाई। हरेक अडियन्सहरूले एक्सन एकदमै दामी छ, त्यो हङकङको फाइट सिनहरू अनि पृथ्वीजङ थापा क्यारेक्टर तपाईँलाई एकदमै सुहाएको छ, त्यही नै रेस्पोन्स गरिरहनु भएको छ, म्यासेजहरू आइरहेको छ। अनि कथा पनि मन पराइदिनु भएको छ। अनि हरेक क्यारेक्टर जस्तो सुमनको तारिफदेखि लिएर अरू क्यारेक्टरहरू सबैको तारिफ मलाई इनबक्समा आइरहेछ। खासमा सबैको तारिफ पनि मलाई पनि आइरहेछ खासमा।
ए ओके, सुमनको तारिफ पनि तपाईँलाई आइरहेछ। अब जस्तै नि कति दर्शकले त फिल्म हेरिसक्नुभयो, यो इन्टरभ्यू आउन्जेलसम्म त झन् कतिले हेरिसक्नुहुन्छ होइन?
मलाई आइरहेछ।
तपाईँहरूको त्यो एउटा डायलग चाहिँ जाओस् न ल, थोरै मिल्छ भने केही फरक पर्दैन, किनभने अब त आइसक्यो।
नुन चर्को भयो, ल हुन्छ हुन्छ।
ओके, नुन चर्को वाला
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
त्यसरी थियो
दाइले जसरी जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
है। कस्तो राम्रो डायलग थियो, मान्छेले यस्तो ताली बड्काउनु भएको थियो यो डायलगमा। करिब करिब अन्ततिर छ, एउटा स्टाइलिस्ट फिल्म बनेको छ र यो टिम नयाँ टिम छ, नयाँ टिमको पहिलो प्रयास धेरै प्रशंसनीय छ। हामीले धेरै फिल्महरू हेर्छौँ, जो पोख्त मेकरहरूको फिल्महरू हेर्छौँ, एकदम ठुलो समस्याहरू देखिन्छ, तर यो फिल्ममा भने कम समस्या देखेको छ। तपाईँ यदि 2 घन्टा 2.5 घन्टा फिल्म हेरेर समय बिताउन चाहनुहुन्छ भने यो फिल्म हेर्दा फरक पर्दैन। 101 फिल्म मार्केटमा आएका छन्, यसले पनि च्यालेन्ज गरेको छ। जसरी ट्रेलर आउँदा दर्शक, ट्रेलर चाहिँ हलमा बज्दाखेरि दर्शकको रेस्पोन्स प्राप्त भएको थियो, हलमा पनि त्यसै गरी फिल्म हेर्दाखेरि रेस्पोन्स निकै नै राम्रो पाएको हामीले देख्यौँ, प्रत्यक्ष रूपमा देख्यौँ। केही सामान्य करेक्सन भन्ने छँदैछ, यद्यपि यो फिल्मबाट सुशिल श्रेष्ठको फेरि पनि पुनरागमन भने एकदम धमाकेदार हुनेवाला छ र सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीले एउटा उम्दा कलाकार पाएको छ, सुमन भण्डारी। यानि कि उहाँको नाम पनि संयोगले उहाँको नाम
Welcome. हजुर, welcome. मलाई चाहिँ अब नयाँ हुनुहुन्छ उहाँ, सबैले welcome गर्नुपर्छ जस्तो लाग्छ। उहाँको काम मेरो त छँदैछ, तर उहाँको काम पनि नयाँ आर्टिस्टको काम हेर्न पनि एकचोटि आउट ल दफा 219 हेरिदिनु होला भन्न चाहन्छु म त।
र संयोग पनि कस्तो जुरिया छ भने फिल्ममा पात्रको नाम जसरी मेरो नाम अनुप भट्टराई हो, त्यसरी उहाँको नाम पनि अनुप है, अनुप कार्की भनेर मन्त्रीको भान्साको रोल गर्नुभएको छ, अत्यन्त राम्रो छ।
अनुप कार्की। हजुर।
सुशीलजी, परिवारको सदस्यहरू कसले फिल्म हेर्नुभयो तपाईँको? के हेर्न भ्याउनु भएको छैन? जबकि तपाईँले आफ्नो फिल्म चाहिँ आजै हेर्न भ्याउनु भयो तपाईँले फर्स्ट टाइम।
हिजो मैले त आजै हेर्न पाएँ। मेरो चाहिँ मम्मीहरू जानुभयो, हिजो हेर्नुभयो सिभिल मलमा।
ए हजुर, मम्मीले चाहिँ के भन्नुभयो?
एकदमै मन उहाँले एकदमै मन, मम्मीलाई त मैले झुरै फिल्म गरे पनि मनपर्छ, उहाँले चाहिँ अनि यो फिल्म एकदमै राम्रो छ भन्नुभयो। अनि त्यहाँ सिभिल मलमा पनि अडियन्सहरूले एकदमै ताली बजाइरहेको थियो, हुटिङ गरेर भन्नुभएको थियो।
हजुर, घरबाट अरू सदस्य कसले हेर्नुभयो, को को हुनुहुन्छ?
मेरो चाहिँ अब मम्मीले हेर्नुभयो अनि दाईहरूले हेर्नुभयो भनौँ न।
हजुर, तपाईँको जो प्रेमिका हुनुहुन्छ सार्वजनिक रूपमा छ सबै होइन, ब्याङ्कको जागिर होइन, प्रायः हिरोहरूले लुकाउँछन् तर तपाईँले त भनिदिन थाल्नु भएको छ होइन?
हजुर होइन, म नि पहिला लुकाउँथेँ, तर मलाई एक टाइम आएर मनमा अलिकति गिल्ट फिल भयो कि मैले किन त्यस्तो भन्ने, मेरो छ जब कि छ, तर उसलाई पनि नराम्रो लाग्छ नि त, हुँदा हुँदा पनि छैन भन्यो भने। त्यसैले मलाई त्यो मनमा, आफ्नो मनमा चाहिँ एउटा गिल्ट फिल भएर होइन म चाहिँ भन्छु अब म लुकाउँदिनँ भनेर नै मैले भनेको। नाम चाहिँ नसोध्नु होला, नाम चाहिँ पछि कुनै दिन खुलाउँछु फेरि बिस्तारै।
बिस्तारै नाम, त्यसो नामको स्पेल स्टार्ट स्पेल गरिदिनु न, फर्स्टको स्पेल के छ?
हजुर, एसए हो, सुशील हो, एसए हो।
यसरी है, वाह है, कस्तो राम्रो।
हजुर हजुर,
हस्, तपाईँको समय मागिराख्नु भएको छ पछाडिबाट, थोरै केही कुरा गर्न त मन थियो, यद्यपि ब्याङ्कको जागिर हुनुहुँदो रहेछ र तपाईँले जसरी रजतपुरमा प्रकाश सुवेदीजीसँग एकदम स्वच्छ मनबाट जसरी उत्तरहरू दिनुभएको थियो त्यसै गरी तपाईँले यस विषयमा पनि उत्तर दिनुभयो। यसै गरी नै अगाडि बढिराख्नु होला है, एकदम Genuine तरिकाले जे हो त्यही।
हस् हस्, thank you very much. हजुर, thank you very much, thank you very much. हजुर, thank you very much.
All the best. एकदम यो फिल्म यो वर्षको बक्स अफिसमा हिट फिल्मको रूपमा चाहिँ नाम लेखाउन सफल होस्।
हस्, thank you very much तपाईँलाई।
Thank you very much.
हस्,
एकदम thank you.
Sumanji केही छ?
हाम्रो सुमनसँग त लिनुपर्छ उहाँ।
केही छ? केही छ?
होइन, मेरो त्यस्तो भन्नु त केही छैन। अब आइदिनुहोस्, फिल्म हेरिदिनुहोस्। अब हामीले एउटा नयाँ टाइपको फिल्म बनाउने कोसिस गरेको छौँ, त्यो फेरि बनाएको तरिकाले भने होइन, सबैले त्यसरी नै भन्नुहुन्छ भन्ने हिसाबले लिटरली नै हामीले नयाँ बनाउन खोजेको छौँ होइन, जुन चाहिँ नेपाली सिनेमाको लागि चाहिँ नेपाली सिनेमा हेर्ने दर्शकहरूले चाहिँ नयाँ चाहिँ पाउनुहुन्छ। अनि एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस्। अब हामी सबैजना नयाँ मेकर्सहरू सबैजना नयाँ हुनुहुन्छ, इन्क्लुडिङ मी, म पनि नयाँ, अरू एक्टर्सहरू पनि नयाँ हुनुहुन्छ। अब सुशील दाई पहिलेदेखि हुनुहुन्छ, तर हेरेर एकचोटि सपोर्ट पनि गरिदिनुहोस्, तपाईँहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you, thank you very much.
हस्, thank you, thank you.